नमस्ते, welcome back Arjun Bhattarai YouTube च्यानलमा होइन। अब सरस अनि हामी चाहिँ उधौलीमा जाँदैछौँ, लिम्बूहरू ठुलो चाड चासोमा जाँदैछौँ। अनि मिलन चोक अहिले म ठ्याक्कै दाइहरू आइसक्नु भएको छ, पर्खिराख्नु भएको छ। म कुद्दैछु होइन, अहिले ढिलो भइसकेको छ। अनि दाइहरू यस्तै ढिलो भइदियो अरे। लु हामी त अब जान आँटेको होइन, ठ्याक्क अङ्कल आउँदै हुन्छ। अङ्कल आइसक्यो, हाम्रो आशिष भाइहरू थापा दाइ हुन्छ, दाइ अङ्कल आइसक्नु भएको छ। Hello hello hello, जाउँ जाउँ। हाम्रो रोसी दिदीहरू पनि जान आँट्नु भएको छ उता, रोसी दिदीहरू हुन्छ त्यहाँ। सर जान आउँदै हुन्छ हाम्रो पछि पछि। आउनु आउनु। अनि हामीले सट्ट शिवराई मन्दिर लाग्यौँ, त्यहाँबाट सर जाँदैछौँ होइन। चासोमा मिलन चोकमा यो नवीन अङ्कलको पालादेखि स्टार्ट भएको हो। 6 वर्ष भयो आजसम्म, नेपालीसँग छ के भयो गर्न थालेको। अनि हामी सर जाँदैछौँ, अब उहीँ पुगेपछि बनाउला। चिसो हावा छ अरे। के मिलन चोक आइपुगिसकेको छौँ। अनि ठ्याक्कै यहाँ छ अङ्कलहरू सबैजना भेला भइसक्यौँ। हाम्रो थापा दाइहरू, आशिष भाइहरू आइसकेका छन्। आइपुग्यो, आइपुग्यो होइन। अनि यस्तै छ। अनि अब एउटा पट्याउनु पर्ने, तर के गर्नु, पट्टिँदैन होला। अनि यस्तै बिमारी अस्तिकोले। आमामा केटाहरू के छ हौ? अनि खतरा खतरा गायककार छ। पूर्वै रमाइलो भन्ने गायककार पनि आउनुभएको छ। अनि सुँगुरको मासु भन्ने गायककार पनि आउनुभएको छ। यहाँ ढङ्ग मान्छेहरू टन्नै हुन्छ अरे।
गाउँको गोरी बहिनीहरू नाचिरहेछन् अहिले, हेर्न सक्नुहुन्छ तपाईँले पनि होइन। अनि यस्तो रमाइलो भइरहेछ यहाँ चाहिँ हाम्रो। मान्छे थोरै भेला हुनुभएको छैन, थोरै हुनुहुन्न रहेछ हेर्ने पनि दर्शक पनि। मिलन चोकको मेलामा त भनौँ न मान्छे टन्नै हुँदो रहेछ अरे। मान्छे पोहोरको जति नआए पनि योपालि टन्नै टन्नै हुँदो रहेछ। पोहोरको हेरी कम्ती हुन्छ, पोहोरको हेरी चाहिँ। अनि बब्बाल रमाइलो भइरहेछ होइन। बहिनीहरू नाचेर गीत सकिसकेछ होइन, नाचिसकेछन् होइन। अनि हाम्रो मेलिना साथीहरू हेर्न सकिन्छ।
ओके, कस्तो लाग्यो? भुइँचरी ढोगे है सोल्टी, भुइँचरी ढोगे भन्दै हाम्रो प्यारा प्यारा बहिनीहरूले आफ्नो नृत्य प्रस्तुत गरेर गइसक्नु भएको छ। अब तपाईँहरूको प्रतीक्षाको घडी सकिसकेको छ। अब हामी तपाईँहरूको माझमा नेपालकै चर्चित कलाकार, नेपाल
सुँगुरको मासु पाक्यो नि हौ, लिम्बुनी कान्छीले डाक्यो नि हौ। सुँगुरको मासु पाक्यो नि हौ, लिम्बुनी कान्छीले डाक्यो नि हौ। कान्छी त चोली र लुङ्गीमा लुङ्गीमा तानेर राख्यो नि परालको गुन्द्रीमा, तानेर राख्यो नि परालको गुन्द्रीमा। सुँगुरको मासुमा पल्केर हौ, घरिघरि आउँछौ ढल्केर हौ। सुँगुरको मासुमा पल्केर हौ, घरिघरि आउँछौ ढल्केर हौ। नलाउनु आँखाको चोली र
सुजन साथीसँग भेट भयो होइन, साथीहरूले जेरी सेरी खुवायो होइन। केटाहरू त्यहाँ बसिरहेको छन्, केटाहरू साथीहरू सबैजनाको हामी भेट भयो होइन। अनि कस्तो भागेको तिमी त अनि के यहाँ केटाहरूले जेली सेली किनेर बाँड्दैछ। किन हौ? अनि यस्तै छ, रमाइलो छ। अनि यहाँ हेर्न सक्नुहुन्छ ठ्याक्क मिलन चोकमा हामी बब्बाल रमाइलो गरिरहेको छ नि। नाचे मैले म्युजिक नहालेको, अस्ति दुधेकोले कपिराइट लगाइरहेको छ नि त। अनि मेरो पछि मोनिटाइज हुँदैन थियो मेरो आइडी, त्यही भएर मैले म्युजिकहरू हाल्दिनँ होइन, नरिसाउनु होला। यस्तो रमाइलो भइरहेछ। अनि हामी जेरी सेरी खाँदैछौँ अहिले।
ठ्याक्क
के यहाँ ऋण खेलाउने रहेछन् होइन, अङ्कल हुनु रहेछ ऋण खेलाउने। ठ्याक्कै यहाँ ऋण हाल्नुपर्ने अरे, बट्टाहरू जेमा भित्र छिरे पनि त्यही पाउने पाउँछ अरे। 100 रुपियाँको 9वटा आउँछ अरे, हान्नुपर्ने अरे। अनि रममा बियर पऱ्यो भने बियरमा, पैसा पऱ्यो भने पैसा अहिलेको लागि ल्याउनु भएको रहेछ, हेर्न सक्नुहुन्छ। के यहाँनिर बहिनीहरू बसिरहेको छ, हेर्न सक्नुहुन्छ। उता हाम्रो बहिनी, हाम्रो स्कुलको बहिनीहरू यहाँनिर तिर हान्ने रहेछ अरे। ठ्याक्कै तिर हान्ने खेलाउने ल्याएको रहेछ बहिनीहरूले पनि। पैसा खेलाउने तिर हान्नुपर्ने आफूले, जे नम्बरमा हाल्यो पैसा हाल्यो त्यो नम्बरमा तिर हान्यो भने पैसा पाइन्छ आफूले पनि।
के हाल्छ जिन्दगी अहिले? केटाहरू नाचिरहेको छ यहाँ हाम्रो केटाहरू। हेलो गाइस, के छ खबर? ठिक छ? कहाँ हिँडेको? हामी चाहिँ मिलनचोकको मेलामा छौँ। को को छौ? हामी चाहिँ गाइस यहाँ हेर्नु। ए केटाहरू यहाँको कार्यक्रम हेरिरहेको छु म अहिलेसम्म होइन। चाँचोमा छु मिलनचोकको। अनि बब्बाल गायक के अरे बिहान साथीहरू बब्बाल गीत गाएछन् होइन। के छ हौ भाइ, कति बेला आएको? अनि यस्तै छ, रमाइलो भएर गरिरहेको छौँ होइन। अनि यस्तै छ यहाँ। हेलो साथीहरू, हामी ठ्याक्कै मिलनचोकको चाँचोमा छौँ होइन, उधौली पर्वमा लिम्बूहरूको ठुलो चाड होइन। अनि यहाँ चाहिँ ठ्याक्क यो सायद 6 वर्ष भयो अरे, नवीन अङ्कलको अध्यक्ष हुँदाखेरिकोबाट स्टार्ट गर्नुभएको, नवीन अङ्कलको पालादेखि यहाँ गर्नुभएको हो नि त। 1 वर्ष भइसक्यो, 6 वर्ष भइसक्यो, योसम्म 6 खेप भइसक्यो। अनि यस्तै छ, दाईहरू यता हुन्छ। दाजु, मेरो दाजु के छ हौ? ठिकै छ। यस्तो रमाइलो भइरहेछ होइन।
हाम्रो दाइले चाहिँ हेर्न सक्नुहुन्छ होइन, ठ्याक्कै गायिका दिदीहरूको फोटो खिचिदिँदै हुन्छ होइन। मेरो चाहिँ खिचिसकेको, हाम्रो गायिका दिदीहरूसँग चाहिँ मैले खिचिसकेको अघि नै। ठ्याक्क हाम्रो क्यामेराम्यान हाम्रो दाइ खतरा हुन्छ नि त, मिलाएर फोटो खिचिदिनुहुन्छ नि त। अनि हाम्रो दिदीहरू हेर्न सक्नुहुन्छ गायिका दिदीहरू। बब्बाल रमाइलो भइरहेछ। मान्छे थोरै आउनु, अघि घन्टा बढ्नु भएको छ, अघि भन्दा धेरै धेरै हुनुभयो मान्छेहरू। यता होटेलमा त्यस्तै रमाइलो भइरहेछ, हामी रमाइलो गरिरहेछौँ अहिलेसम्म।
हेलो साथीहरू, हामी चाहिँ ठ्याक्कै साथीहरूसँग भेटिरहेको छौँ अहिले होइन। मेरो साथीहरूसँग हो, कमल साथी के छ हौ? अनि के हो, के भन्छ अरे, भागसेस त अरे। यस्तो रमाइलो गरिरहेको छौँ हामी चाहिँ होइन, सांसदमा, मिलनचोकको सांसदमा। अनि हाम्रो गायिका दिदीहरूसँग फोटो खिचिसक्यो। ए ल ल, झर लागेर टेन्सन लागिरहेछ। अस्ति मिलनचोक के अरे दुधेमा गरेको साँचोको र दिपक लिम्बूहरूले गएको थियो नि त, अनि त्यो हालेर चाहिँ कपिराइट लागेर टेन्सन भइरहेछ मेरो चाहिँ। अनि यस्तै छ, रमाइलो गरिरहेको छु मिलनचोकको साँसदमा। अनि अब हामी अब घर जान आँटेको।
आउनुभएको गायककारहरूलाई होइन मिलनचोक परिवारबाट मायाको चिन्ह दिँदै हुन्छ।
उहाँको सुन हराउँछ भनेर डरले यहाँ अलिक पछाडि पछाडि बस्दै हुनुहुन्छ। सो उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
र अबको क्रममा हामी हाम्रा कलाकार साहिल लिम्बूलाई मायाको चिन्ह दिन गइरहेका छौँ। जोरदार तालीले स्वागत गर्नुहोस्। अबको क्रममा हामी पदम लिम्बूज्यूलाई हामी मायाको चिन्ह दिन गइरहेका छौँ।
रुको जरा, सबर करो।
पदम राईज्यूलाई, सरी, लिम्बू लिम्बू भन्दा भन्दै सबै लिम्बू भन्ने भइसकेको छ, त्यसको लागि सरी। पदम राईज्यूलाई जोरदार तालीले स्वागत गरौँ।
उपस्थित आदरणीय दर्शकवृन्द, यहाँ अलिकति उ भएछ, आजको होस्ट, आजको उद्घोषण गर्ने मान्छे, उहाँलाई सम्मान गर्नुपर्ने भएछ कि, त्यसकारण उहाँले म त गर्दिनँ भन्नुभयो। त्यसकारण मैले सानाहाङ लिम्बू लिबाङज्यूलाई यहाँले स्वागत सम्मान गरिदिनको लागि पनि म विनम्र अनुरोध गर्दछु। धन्यवाद। कस्तो लाग्यो त? फेरि कार्यक्रम रहन्छ, कार्यक्रम चलिरहन्छ। फेरि धान नाच्न आउनुहुन्छ है हाम्रो कलाकार साथीहरू, पर स्टेज अगाडि, स्टेज अगाडि पर स्टलमा। ल।
नवीन इजमज्यू लगायत हाम्रो भवानी लुङ्गा, उहाँ हाम्रो वर्तमान वार्ड प्यारो
बाई, गएको पऱ्यो यहाँ। बाई, गएको बहिनी।
भवानीज्यू सबैजना उपस्थित भयो।
टक्क हामीले यहाँबाट हिँडेको होइन, 2080 सालको। बहिनीहरू के छ? बाई, कति बेला आउने? हामी त हिँडेको, जाउँ जाउँ हो। त्यस्तै छ, अङ्कलहरू पर्खेर बसिराख्नु भएको छ मलाई होइन। के छ भाइ? ए मेरो दाजु के छ? ल दाजु अघि आएको हिँडेको, अब खिचिसकेको नि दाजु। ठुलो भाइ हुन्छ। अब अन्तिम हो, घर जानु, फेरि हिँड्दै घर गयो हुन्छ नि त। ल दाइहरू ठुलो बाहरूसँग भेटेर हामी चाहिँ अब यहाँ हिँडेको। हाम्रो बाइक चाहिँ कता छ हौ? थाहा पनि छैन। अनि यस्तै छ जिन्दगी। ल हाम्रो बाइक यहाँ निकाल्दै हुन्छ। हे हे। अनि हामीले अब सरर जाने चिसोमा होइन। यो साल 6 वर्ष भयो, अब अर्को पालि नआउने 7 वर्ष हुन्छ। अनि यस्तै छ। अनि कस्तो लाग्यो तपाईँहरूलाई? मैले पुरा गीत नहालेको होइन। मैले ठ्याक्कै घर आइपुगिसकेको, अङ्कलहरू गइसक्नु भएको छ होइन, रोसु दिदीहरू र म, रोसु दिदी, कटर अङ्कल अनि महरू आएको नि त। अनि बाइकमा हामी सबैजना मिलेर आएको बाइकमा। अनि हामी ठ्याक्कै घर आइपुगिसक्यो, घर आइपुग्न आँटिसक्यो। अनि यस्तै छ। अनि मेरो च्यानललाई सब्सक्राइब गर्नु छैन गर्ने, लाइक कमेन्ट सेयर होइन। मैले त्यो गीत गाएको भिडियोहरू किन धेरै नहालेको भने नि, अस्ति दुधेमा जो छ नि साँसदमा तपाईँलाई थाहा नै छ नि, उँधौली पर्वमा, त्यसमा जाँदाखेरि मेरो कपिराइट लागेको छ अरे। अनि धेरै कपिराइट लाग्यो भने पछि मोनिटाइज हुँदैन भन्नुभएको छ। अनि त्यही भएर मोनिटाइज भएन भने त गाह्रो हुन्छ त, अब यति दुःख गरेको त। अनि त्यही भएर मैले धेरै म्युजिकहरू नहालिदिएको होइन, थोरै थोरै मात्रै हालिदिएको छु। धेरै भिडियो पनि बनाइनँ मैले माथिको जस्तो, किनभने कपिराइट लाग्यो भने त फेरि काम दिँदैन, आफूले दुःख गरेको भनेर। अनि मैले फेसबुक लाइभमा तपाईँलाई हालिदिइसकेको छु, हेर्नुभयो होला भन्न चाहन्छु। सबै गायककारहरूसँग फोटोसोटो खिच्छु, दिदीहरूसँग फोटो, गायिका दिदीहरूसँग फोटो खिच्छु। अनि हामी रोसु दिदी, रोस्मिता दिदीहरू, अनि सिक्किमबाट बहिनीहरू दिदीहरू आउनुभएको थियो होइन, पाहुना दिदीहरू। अनि ट्याक्क घुमियो, रमाइलो गरियो भन्दै अनि म त्यो ठ्याक्क घर आइपुगिसकेँ नि त। योपालि 2081 सालको साँसद पनि सक्यो, यो मिलनचोकको त्यो अन्तिम साँसद थियो। अनि जाडो छ, ज्याकेटहरू लुगाहरू लगाइरहेको छु, टन्नै लुगाहरू लगाइरहेको छु मैले, दुईवटा लुगाहरू ज्याकेट।
हाइनेकहरू लगाइरहेको छु, किनभने जाडो अहिले महिना छ नि त, अनि त्यही भएर। मेरो फेरि अस्ति दुधेकोले गर्दा बिमारी भइरहेको छु त, अनि घाँटी साँटी दुखेर अहिलेसम्म निको भइसकेको छैन। 10-12 दिन भइसक्यो तर निको भइसकेको छैन। अनि रमाइलो भयो जे साँसदमा। सुरुमा त यो यस्तो हिस्ट्री, सुरुमा 6 जना मिलेर अहिलेभन्दा 6 वर्ष अगाडिदेखि सल्लाह गरेर अनि मिलेर अनि गर्न थाल्नु रहेछ 6 वर्ष अगाडिदेखि। नेपाली छचोटि भयो होइन। अनि यस्तै छ मिलनचोकको सांसद चाहिँ, अनि रमाइलो भयो। च्यानललाई सब्सक्राइब गर्ने, लाइक, कमेन्ट, सेयर भन्दै अब अर्को भिडियोमा भेटौँ भन्दै बाई बाई गाइस।